प्रिय दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। आजको समाचारको प्रायोजक
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
समाचार विस्तारमा जान अघि सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। गोर्खा जनमुक्ति मोर्चा विमल खेमा डुवर्स समितिको आयोजनामा मध्य डुवर्स वीरपाडामा एउटा सभा सम्पन्न। राष्ट्र स्वयंसेवक संघ तथा आरएसएसले गरियो पूर्व सिक्किमको रानीपुलमा पथ सञ्चालन कार्यक्रम आयोजना। पश्चिम बंगाल राज्यको पर्यटन मन्त्री गौतम देवले गरे खरसाङको वार्ड नम्बर 19 को उजेरी बस्ती स्थित श्री सातकन्या देवी मन्दिरको दर्शन। बिजनबारीको रेलिङ उच्चतर माध्यमिक विद्यालयको साइन्स मोडल स्पेशल साइन्स मोडलको रूपमा पुरस्कृत। पोलियो मुक्त भारत अभियान अन्तर्गत नानीहरूलाई खुवाइयो विभिन्न ठाउँहरूमा पोलियो खुराक। अब समाचार विस्तारमा। गोर्खा जनमुक्ति मोर्चा विमल खेमा डुवर्स समितिको आयोजनामा मध्य डुवर्स वीरपाडा अतिथि भवनमा आज संगठनको वर्तमान गतिविधि विषयमा एक महत्त्वपूर्ण सभा डुवर्स समिति अध्यक्ष मधुकर थापाको अध्यक्षतामा सम्पन्न गरियो।
उक्त सभामा डुवर्स समितिका उपाध्यक्ष मदन लामा, सचिवा पूजा राई, कोषाध्यक्ष लक्ष्मी राई, अमृता राई अनि सदस्य श्याम थापा, राजेश बराइलीको पनि उपस्थिति रहेको थियो। दार्जिलिङ तराई डुवर्सलाई लिएर प्रस्तावित गोर्खाल्यान्ड राज्यमा बसोबासो गर्ने गोर्खा, आदिवासी, राजवंशी, मारवाडी, बिहारी, बंगाली सबै समुदायलाई राष्ट्रको मूलधारासँग जोड्नु अनि विकास गर्नु हो भने बंगालमा गाभिएको भूमिलाई बंगालदेखि अलग गर्नुपर्ने बारे सबै वक्ताले खुलस्त पारेका थिए। छुट्टै राज्यको मागलाई सफल पार्नु हो भने संगठनलाई बलियो बनाउनु पर्ने अनि अध्यक्ष गुरुङको हातलाई दरिलो बनाउनु पर्ने दिशामा डुवर्सवासीले निभाउनु पर्ने दायित्वबारे व्यापक चर्चा परिचर्चा गरियो। यसै दिशामा पार्टीलाई सुदृढ गर्ने उद्देश्यले आज बसेको सभाले बानरहाट अन्तर्गत शाखाहरूको सांगठनिक विस्तारको निम्ति ममता गुरुङलाई कोअर्डिनेटर चयन गरियो।
राष्ट्रिय स्वयंसेवक संघ तथा आरएसएसले आज पूर्व सिक्किमको रानीपुलमा पथ सञ्चालन कार्यक्रम आयोजना गरियो।
उक्त कार्यक्रम अन्तर्गत स्वयंसेवीहरूले समाजमा समानता, भाइचारा र एकताको सन्देश दिँदै रानीपुल स्कुलदेखि पैदल यात्रा निकालेर रानीपुल बजारको परिक्रमा गरेका थिए। उल्लेखनीय छ, हाल रानीपुल स्कुलमा आरएसएस उत्तर बंगाल क्षेत्रको प्रशिक्षण शिविर चलिरहेको छ। गत 5 जनवरीदेखि आरम्भ भएको यो प्रशिक्षण आगामी 24 जनवरीसम्म सम्पन्न हुने भएको छ। यसै प्रशिक्षण शिविरको एउटा अनिवार्य कार्यक्रम अन्तर्गत आजको पथ सञ्चालन आयोजना गरिएको हो। पथ सञ्चालनमा प्रशिक्षण शिविरका सबै प्रशिक्षणार्थीहरू, प्रशिक्षकहरू साथै स्वयंसेवीहरूले सक्रिय सहभागिता जनाएका थिए।
विशेष हामी यो पथ सञ्चालन प्रदर्शन गर्दछौँ। यो चाहिँ सबैलाई एउटा सन्देश जाओस् कि सामाजिक समरसता, सबै उच्च नीच भेदभावलाई हामी हटाएर सबैसँग काँधमा काँध मिलाएर, पथमा पथमा मिलाएर, गोडामा गोडा मिलाएर चाहिँ हामी हिँड्ने भएको हुनाले यो सबैलाई एउटा त्यसको सन्देशको निम्ति हामी यो पथ सञ्चालन गर्छौँ।
खरसाङको वार्ड नम्बर 19 को उजेरी बस्ती स्थित श्री सातकन्या देवी मन्दिरमा आज पश्चिम बंगाल राज्यको पर्यटन मन्त्री गौतम देवको आगमन भएको छ।
श्री सातकन्या देवी मन्दिर निर्माण समितिको आयोजनामा गत 15 जनवरीदेखि भइरहेको 5 दिवसीय पूजाको अन्तिम दिन आज मन्त्री गौतम देवले आफ्नो उपस्थिति दिएका छन्। उनी हिजो नै आउने भए तापनि व्यस्त कार्यक्रमले गर्दा आज उपस्थिति दिएर श्री सातकन्या देवी मन्दिरको परिदर्शन गरेका छन्। राज्यको पर्यटन मन्त्री गौतम देवले सिलगढीबाट सोझै खरसाङ आई उजेरी बस्ती स्थित श्री सातकन्या देवी मन्दिरमा आई पूजा अर्चना गरी आफ्नो वक्तव्य पनि दिएका छन्। मन्त्री गौतम देवले आफ्नो सम्बोधनमा आफू यो पवित्र मन्दिरमा आई पूजा अर्चना र परिदर्शन गर्न पाउँदा धन्य बताउँदै यो मन्दिर अहिले निर्माणाधीन अवस्थामा रहेको र भविष्यमा यसले प्रसिद्धि कमाउँदै जाने बताएका छन्। मन्त्री गौतम देवले मन्दिरको निर्माणको लागि चाहिने केही मात्राको खर्च सहयोग गर्ने वचन दिँदै यसको लागि आफ्नो कार्यालयमा आई भेट गर्ने समितिलाई आह्वान गरेका छन्।
If it is sent to my office, maybe at Siliguri or at Calcutta, then I will explore the possibility of supporting the Mandir committee to complete this holy place in complete manner. I like to express my gratitude to all the members of the Mandir committee and the person present here. हम सबको बधाई देना चाहता हूँ आप लोगों का। आज एक खुशी का दिन है और जो इधर का भक्तों सारे हैं, ये गांव का आसपास का सब मिलके ये मंदिर बनाया और ये धर्मीय स्थान है ही है। इसके बाद भी पहाड़ में बहुत सारे आदमी आएंगे मंदिर देखने के लिए, जैसा हमारा सेवक कालीबाड़ी सेवक शिव मंदिर, महाकाल बाबा धाम जो हिस्टोरिकल प्लेस दार्जिलिंग में है, वैसा एक दिन ये मंदिर भी ऐसा बहुत महत्वपूर्ण हो जाएगा और उसका शुरुआत है। हम इसलिए आप सबको सिलीगुड़ी से इधर का डिस्टेंस ज़्यादा नहीं है, it's just 1 hour journey. हम आप सबको बहुत बहुत धन्यवाद देना चाहता हूँ। Our Honorable Chief Minister is coming tomorrow. Just हमारा पास टाइम भी नहीं है, बहुत सारे मीटिंग हमारा फिक्स हुआ है क्योंकि कल सीएम मैडम आ रहा है।
पूर्व भारतीय विज्ञान प्रदर्शनीमा पश्चिम बङ्गाल राज्यलाई प्रतिनिधित्व गरिरहेको रेलिङ उच्चतर माध्यमिक विद्यालयको साइन्स मोडल स्पेशल साइन्स मोडलको रूपमा पुरस्कृत गरियो।
भारत सरकार संस्कृति मन्त्रालय अधीनस्थ नेसनल काउन्सिल अफ साइन्स म्युजियमद्वारा बिरला इन्डस्ट्रियल एन्ड टेक्नोलोजिकल म्युजियम कोलकातामा आयोजित पूर्व भारतीय विज्ञान प्रदर्शनीमा स्पेशल साइन्स मोडलको रूपमा पुरस्कृत गरेका हुन्। उक्त प्रदर्शनीमा पूर्व भारतको 13वटा राज्यहरूबाट जम्मा 271वटा साइन्स मोडलहरूमाझ प्रतियोगिता सम्पन्न भएको थियो, जसमा एजेसी बोस अवार्ड त्रिपुराको एक पाठशालाले पाउन सक्यो भने पीसी चन्द्र अवार्ड अनि स्कलरसिप सिक्किमका एक स्कुलले प्राप्त गरेका छन्। प्रत्येक राज्यबाट दुई दुईवटा मोडललाई स्पेशल साइन्स मोडलको रूपमा पुरस्कृत गरियो। पश्चिम बङ्गाल राज्यबाट माध्यमिक स्तरमा 6वटा, उच्चतर माध्यमिक स्तरमा 6वटा अनि कलेज स्तरबाट 6वटा गरी जम्मा 18वटा मोडलहरू रहेका थिए। उक्त 18वटा मोडलहरूमा दुईवटा स्पेशल साइन्स मोडल रूपमा इन्टली हिन्दू बालिका विद्यालय कलकत्ता अनि रेलिङ उच्चतर माध्यमिक विद्यालय दार्जिलिङ पुरस्कृत बन्यो। पश्चिम बङ्गाल राज्यको दुईवटा विशेष साइन्स मोडलको रूपमा दुर्गम क्षेत्रको रेलिङ उच्चतर माध्यमिक विद्यालय पुरस्कृत हुँदा विद्यालय परिवारमा खुसी छाएको अनि विद्यार्थीहरू अझ बढी उत्साहित बनेका छन्।
पोलियो मुक्त भारत अभियान अन्तर्गत 0 देखि 5 वर्षसम्मका शिशुहरूलाई पल्स पोलियोको खुराक रङ्गली रङ्गलेट खण्ड अन्तर्गत सबै प्राथमिक स्वास्थ्य केन्द्र, उपस्वास्थ्य केन्द्र लगायत सबै क्षेत्रहरूमा पोलियो खुवाइयो।
पोलियो रोगलाई जरैदेखि उखाल्न थालिएको अभियानलाई साकार पार्न देशको समग्र भागमा पल्स पोलियोको खुराक खुवाउने कार्य सम्पन्न गरियो। लप्चू उपस्वास्थ्य केन्द्र अधीनस्थ 5वटा पोलियो बुथहरू क्रमैले बुथ नम्बर 28, 29, 30, 31 अनि 32हरूमा पनि उक्त खुराक खुवाइएको छ। पेशोक चियाबारीको मध्य पेशोक पोलियो बुथ नम्बर 31मा स्थानीय सरस्वती उच्चतर विद्यालयका सहशिक्षक शरण कुमार छेत्रीको बाहुलीबाट नानीहरूलाई पोलियो खुराक खुवाइयो। लप्चू उपस्वास्थ्य केन्द्र अधीन रहेका बुथहरूमा पनि 100% शिशुले पल्स पोलियोको खुराक खाएको आइपिपिआईका सुपरभाइजर प्रगेश तामाङले जनाएका छन्। यसरी नै खण्डभरि रहेका पोलियो बुथहरूको निरीक्षण भ्रमण पनि खण्ड स्वास्थ्य विभागीय पक्षले गरेका थिए।
खण्ड विकास अधिकारी विश्वरञ्जन चक्रवर्तीको अगुवाईमा चेलखोला बगर स्थित पिकनिक खेल्ने ठाउँमा नै वनभोज खेल्न आएकाहरूलाई पल्स पोलियोबारे जनचेतनामूलक कार्यक्रम गराउँदै नानीहरूलाई पोलियो खुवाउने कार्यक्रम गरियो।
उक्त कार्यक्रममा गोरुबथान बीपीएचसीका कर्मचारीहरू क्रमले डाक्टर अभिषेक मण्डल, डाक्टर छिरिङ वाङदी, भास्कर तामाङ, समित थापा, रोशन सुब्बा उपस्थित रहेका थिए। नानीहरूको जिम्मेवारी चाहिँ आमाको मात्र होइन, बाबाको पनि हो भनेर डिपडाँडा उपशाखामा नानीहरूलाई बाबाले पनि पोलियो खुवाउन ल्याइएको देखियो। त्यसरी नै गोरुबथान बीपीएच अधीनस्थ डिपडाँडा उपशाखा स्वास्थ्य केन्द्रमा आइसिडिएस वर्कर शशिका राई, मिना राई, चन्द्रिका राई, सुशीला छेत्री, रञ्जन तामाङको अगुवाईमा पल्स पोलियो खुवाउने कार्यक्रम सम्पन्न भयो। शेर्पा गाउँ स्वास्थ्य केन्द्रका डाक्टर उत्तम दास पनि उपस्थित रहेका थिए भने जिल्लाको निर्देशन अनुसार जति पनि पोलियो खुवाउने नानीहरूलाई खिचडी वितरण गर्नुपर्ने रहेको थियो। यस विषयमा आइसिडिएस वर्कर शशिका राईले जानकारी गराउँदै पल्स पोलियो बारे आफ्नो विचार राखेका छन्। यता उत्तराखण्ड सार्वजनिक कबीर मठ परिसरमा पनि मोतीमाया राईको अगुवाईमा पल्स पोलियो खुवाउने कार्यक्रम गरियो।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Sunshine High School, an English medium co-education school, affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्।
SK live WhatsApp number 7432944774।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। मङ्पू छोइखरलिङ सार्वजनिक बौद्ध गुम्बामा 3 दिवसीय डोल्मा पूजा अनुष्ठानको आज समापन भएको छ।
दशमीको पुण्यतिथिको उपलक्ष्यमा 17 जनवरीदेखि 3 दिवसीय धार्मिक अनुष्ठानको अन्तिम दिन आज कालेबुङ 16 माइल गुम्बाका रिम्पुचे कर्म सोनाम ग्याल्छेनको बाहुलीबाट अभिषेक वाङ वितरण गर्नुको साथै भक्तजनहरूलाई आशीर्वाद प्रदान गरियो। 17 जनवरीको दिन 33 कोटी देवी देवताहरूको पूजा अर्चना गरी पञ्चशील शरण गमनको पाठ जप्दै लामा मेमेहरूले पूजा सुरु गरेका थिए भने 18 जनवरी दिन डोल्मा पाठ पठन अनि 19 जनवरी अन्तिम दिन रिम्पुचे प्रवचनसँगै अभिषेक वितरण गरियो। उक्त 3 दिवसीय धार्मिक अनुष्ठानमा गुम्बामा सहयोग गर्ने सबै सबै भक्तजनलाई पूजा आयोजक संघका सचिवले आभार व्यक्त गरेका छन्। यस 3 दिवसीय धार्मिक अनुष्ठानको अन्तिम दिन जीटीए अध्यक्ष अनित थापाको पनि विशेष उपस्थिति रहेको थियो।
सन्थाली संगठन माझी परगना वेलफेयर सोसाइटी कालचिनी ब्लकको आयोजनामा सन्थाली समुदायद्वारा सोहराई उत्सव पालन गरिएको छ।
विगत साल सरह यसपालि पनि सेन्ट्रल डुवर्स चियाबारीको बार्सा डिभिजनमा प्रथम सन्थाली मान्यता अनुसार पुरोहित मुखियाहरूले प्रकृति पूजा साथै अन्नबाली र पितृ पूजा गरेपछि सन्थाली सोहराई नृत्य गर्दै बार्सा नदीमा सन्थाली महिलाहरू माछा खोज्न जाने औ सन्थाली पुरुषहरूले भने धनकाड लिएर शिकार खेल्ने परम्पराको प्रदर्शन साथै सामूहिक सोहराई नृत्य सम्पन्न गरिएको थियो। कार्यक्रम सम्बन्धमा माझी परगना वेलफेयर सोसाइटीका कालचिनी ब्लक सचिव गोविन्द मराण्डीले सोहराई उत्सव सन्थालीहरूको महान पर्व रहेको र यस चाडमा हिन्दूहरूको दीपावली सरह चेलीबेटी पूजन एवं गाई गोरु पूजा साथै नयाँ वर्षलाई स्वागत गर्ने चलन रहेको सन्ताली पुरोहित माझी र माराङ बुरुङलाई पनि आराधना गर्ने प्राय 5 दिन व्यापी यो सोहराई उत्सव चल्ने जनाएका छन्।
का आज संताल जाति का जो सबसे बड़ा पर्व होता है सोहराई पर्व, वही पर्व आज हम लोग सामूहिक रूप से हर जगह के कालचिनी ब्लॉक के मांझी के जितना भी रायत से उन लोगों के साथ में मिलके आज हम लोग ये अपना पर्व मनाने जा रहे हैं। हम लोग का ये अपना संताल समाज में बहुत पहले हजारों साल से होते रहा है और अपना जो मांझी होता है, गांव का जो पूर्वज होता है, और वही ये प्रोग्राम को आयोजित करता है। और ये प्रोग्राम हम लोग का संताल जाति में बहुत ही अच्छा प्रोग्राम है। इस प्रोग्राम को हम लोग हर जगह ही करते हैं, जहाँ जहाँ संताल समुदाय उनके मांझी के जो फैमिली रायत होता है उसके साथ में मिल के साल का सबसे बड़ा पर्व संताल पर्व हम लोग का ये सोहराई पर्व है। हम लोग मिल मिस के जितना भी होता है फैमिली उन लोग के साथ में हम लोग ये 5 से 6 दिन हम लोग का जो पर्व होता है ये सोहराई पर्व है।
युरासिया रेविकाई सिलगढीको आयोजनामा अनि डाक्टर प्रधान आई केयर सेन्टर सिलगढीको सौजन्यमा आइतबार युरेसिया रेविकाईको कार्यालय बमकिन नगरमा निशुल्क आँखा जाँच शिविरको आयोजना गरिएको रेविकाईमा अर्जुन गौतमले जानकारी गराएका छन्। उक्त शिविरमा 25 जना रोगीहरूले आँखा जाँच गराएका थिए भने 5 जनालाई अपरेसनको निम्ति बोलाइएको छ। यसबारे डाक्टर राजेन प्रधानले अधिक जानकारी गराएका छन्।
ट्रस्टबाट आएको छ। त्यसको बेस छ हाम्रो प्रधान नगर स्ट्रिट, निवेदिता रोड, सिलगढीमा। सो बेसिकली हाम्रो यो not for profit organisation हो र आउटरिच बेस्ड। आउटरिच माने जस्तो हामी यहाँ आयौँ, सानो क्याम्प गऱ्यौँ, बाहिर वरिपरि होल अफ नर्थ बेङ्गल, सिक्किम, दार्जिलिङ, पहाड सबैतिर, कमान बस्ती चारैतिर भ्याउने गरेर हाम्रो टिम जान्छ। आज अर्को क्याम्प पनि खरसाङ मन्त्रीवीर ग्राउन्डमा भइ नै रहेछ। त्यो बेसिकली हामी चाहिँ खालि बेस हस्पिटलमा मात्रै बसेर पेसेन्टलाई पर्खिरहँदैनौँ, किनभने आँखाको त्यस्तै अवस्था हुन्छ कि पेसेन्टहरू धेरै जस्तो बुढाबुढी हुन्छन्, आउनु सक्दैन, कति कारण, कति गरिबीले, कति थाहा नभएर, कति के अरू कारणले गर्दा आउनु सक्दैन र हामी नै उनीहरूकोमा जान्छौँ। जस्तै आज 5-6 जना त्यो मोतीबिन्दुको पेसेन्टहरू भेटियो, उहाँहरूलाई अब हामी काउन्सिल गरेर लिएर जान्छौँ, अपरेसन गरेर फेरि फर्काइदिन्छौँ।
जिल्ला स्वास्थ्य एवं परिवार कल्याण विभाग एवं स्वास्थ्य विभागको पहलमा सुके पोखरेबुङ क्षेत्रका 5 वर्षसम्मका नानीहरूलाई पनि पोलियो खुराक खुवाइयो। क्षेत्रको सम्पूर्ण बुथहरूमा स्वास्थ्यकर्मी, आइसिडिएस कर्मी आदिको उपस्थितिमा पोलियोमुक्त देश निर्माणको निम्ति पोलियो खुराक खुवाइएको बताएको छ। श्री सत्य साई सेवा संगठन नागरी समितिले आज स्थानीय साई सेवा केन्द्र नागरी फार्ममा व्यापक सरसफाई अभियान चलाइयो। ज्ञात रहोस्, उक्त साई समितिको सक्रियतामा निर्माण गरिएको साई केन्द्रमा सिलिङ लगाउने कार्य अन्तिम चरणमा पुगेको छ। समितिका सम्पूर्ण दायित्ववाहक, विभागीय प्रभारी, संयोजक, संयोजिका तथा श्रद्धालुहरूले सफाई अभियानमा सहभागिता जनाएका थिए। एनवाईके दार्जिलिङ अनि स्पोर्टिङ क्लब सोमबारे बजारको तत्वावधानमा स्पोर्टिङ क्लब ह्युमन ट्राफिकिङ विषय लिएर एउटा जनचेतनामूलक कार्यक्रम आयोजना गरियो।
उक्त कार्यक्रमको अध्यक्ष कृष्ण रसाइलीले ग्रहण गरेका थिए भने प्रमुख अतिथि, विशिष्ट अतिथि अनि अतिथिहरूमा क्रमैले डुवर्स एक्सप्रेसका राजु नेपाली, गोरुबथान ओसी निर्मल रोय, गैर सरकारी संस्था अनुज्ञालयका पीयूष लेप्चा, पूर्व पार्षद केएन सुब्बा, क्लबका सचिव सुरज सुब्बा, सदस्यहरू जीवन प्रधान, रमेश छेत्री, राजेश परियार, पदमबहादुर छेत्री, काशीराम प्रधान उपस्थित थिए। प्रमुख वक्ताको रूपमा डुवर्स एक्सप्रेसका राजु नेपाली रहेका थिए भने पीयूष लेप्चाले कार्यक्रम सम्बन्धी आफ्नो विचार राखेका थिए। उक्त कार्यक्रममा विभिन्न विद्यालयका विद्यार्थी लगायत अभिभावकहरू उपस्थित रहेका थिए।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।